नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा राजेन्द्र प्रधानसँग हामी संवाद गर्दैछौँ। यसअघि पनि राजेन्द्र प्रधानसँग हामीले पटक पटक संवाद गरेका छौँ। उहाँ देशका लागि, राष्ट्रका लागि यति चिन्ता गर्नुहुन्छ, यति कुरा राष्ट्रका बारेमा, देशका बारेमा गरेर पोख्नुहुन्छ। कहिलेकाहीँ अन्तर्वार्ता लिँदा लिँदै उहाँले बरबर आँसु पनि झार्नु भएको छ देशका लागि भनेर, जनताका लागि भनेर। आज लामो समयपछि म राजेन्द्र प्रधानसँग संवाद गर्दैछु। हिजो राजा महेन्द्रको शासन देख्नुभएका राजेन्द्र प्रधान कुनै बेला निर्वाचन टोलीको काम गर्दा गर्दै रोल्पा प्युठान पुगेर आउनु भएको छ, दाङ पुगेर आउनु भएको छ। त्यो माटो उहाँले राम्रोसँग चिन्नु भएको छ, राजा महेन्द्रको बेलाको माटो। र मलाई बेला बेलामा रोल्पाकै भएकै कारण उहाँले सम्पर्क गर्नुहुन्छ, अन्तर्वार्ता दिनुहुन्छ, चुरो कुरो मन पराए भन्नुहुन्छ। आज देश यो व्यथितिको डिलमा उभिएको छ, कति बेला सागरमा डुब्ने हो भन्न सकिँदैन। उहाँले उमेरको नेटो काटिसक्नु भएको छ, 70-80 वर्ष पार गरिसक्नुभएका राजेन्द्र प्रधान आज पनि देशको चिन्ता गरेर बस्नु भएको छ। भावी सन्ततिका लागि उहाँलाई चिन्ता छ। बालेनले गरेको काम उहाँले बालेन भेट्नु भएको छैन, अत्यन्तै खुसी हुनुहुन्छ। दुर्गा प्रसाईका बारेमा के छ उहाँको धारणा, रवि लामिछानेका बारेमा के छ, जुन विकल्प भनेर आएका नेता र पार्टीहरूले पनि देशका लागि काम गर्न सकेनन्। अब के छ त यो देश साँच्चीकै जनताको देश बनाउने, समृद्ध बनाउन, सुखी नेपाली बनाउन कुनै सम्भव छ? अब यी विद्यमान नेताहरूबाट सम्भव छ? एकजना पाको व्यक्तित्व, खारिएको व्यक्तित्व, धेरै अनुभव बटुलेको व्यक्तित्व राजेन्द्र प्रधानसँग म यसका बारेमा जान्ने प्रयास गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा राजेन्द्र प्रधानलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
धेरै लामो समयपछि यहाँसँग अन्तरसंवादमा जुटेको छु। देशको अवस्था देख्दा के लाग्छ यहाँलाई, कस्तो लाग्छ? उमेरले धेरै नेटो काटिसकेको छ, धेरै पार गरिसक्नुभयो उमेरले, तर चिन्ता गरिराख्नुहुन्छ, टेलिफोनमा सोधिराख्नुहुन्छ मलाई के छ कसो छ भनेर। के लाग्छ यहाँले फर्केर यो आँखी झ्यालबाट हेर्दा देशको अवस्था के देख्नुहुन्छ?
मैले विदेशमा मूल कुरा के रहेछ भनेर मैले थाहा पाएँ। यो कानुन भन्ने चिज मानिसलाई अति नै जरुरी चिज रहेछ। अब हाम्रो देश नेपाल सबै किसिम संसारको सबै व्यवस्थालाई यसले भोगिसकेको, अब कुनै पनि संसारको व्यवस्था यसलाई चाहिएको छैन। तैपनि यो नेपालवासीहरूले दिन पर दिन यो अवस्था गिरेको मैले पाइराखेको छु। अब यो अवस्थाबाट देशवासीहरू चाहिँ बाहिर गएर काम गरिरहेका छन्, तर मैले देखेँ कति माने उनीहरू कति दुःखदायी जीवन बिताएको छ। एउटा काम गरेर पनि मानिस नेपालमा अनि जिउन सकिरहेको छैन, त्यत्तिको लागि विदेशमा गइराखेको छ। त हाम्रो यी चाहिने यी विभिन्न यो चाहिने जो संस्थाहरू भनेर विभिन्न चाहिने आएर यिनीहरूले दिन पर दिन देशलाई यति गिराइदिएको छ जुन मलाई साह्रै नै दुःख लागेको छ। कुनै पनि व्यवस्थाले हाम्रो देशलाई गिराउन माथि उठाउन सकेको छैन। त्यसकारण म चाहिने सबै हामी नेपालमा बस्ने सबैले हामी यो व्यवस्था कुनै पनि व्यवस्थाले हामीलाई दुःख सिवाय सुख अहिलेसम्म दिएको पाएनौँ। त्यसकारण चाहिँ हामीले अब एउटा नयाँ किसिमको जो कि सबै देशवासीलाई मिल्ने र यो सबै चाहिनेलाई चाहिँ निर्वाचनबाट यो व्यवस्था हामी कायम गरौँ। अब यो व्यवस्था कायम गर्नको लागि सर्वप्रथम त हामीले चाहिँ निर्वाचन कस्तो भने हरेक चाहिने क्षेत्रमा प्रमुखको निर्वाचन गर्ने त्यो व्यवस्था हामीले चाहिँ राखौँ। तर यो व्यवस्था स्थापनाको लागि पहिला चाहिँ हामीले के गरौँ भने चाहिने ज्ञानेन्द्र राजा र हामीले चाहिँ यो त्यसको चाहिँ अहिले पछि त्यो राज संस्थामा पनि निर्वाचन गरौँ। त अहिले वर्तमानको लागि चाहिने राजा ज्ञानेन्द्रलाई यो व्यवस्था कायम गर्नको लागि एउटा निर्वाचन पनि अहिले निर्वाचन चाहिँ सबै गर्नु पर्ने हुनाले त्यो यो व्यवस्था चाहिँ कायम नगरेसम्म निर्वाचन एउटा पनि दुईवटा चिज राखेर हामी सारा जो कि देशको चाहिने हेर्ने देशको चाहिँ गर्ने मान्छेहरू जस्तो हामीले चाहिँ लियौँ। अहिले चाहिने प्रधानमन्त्री देशले छानेको, अर्को चाहिँ यो दण्ड दिने एउटा संस्था त्यो पनि देशवासीले छानेको, अरू चाहिँ हामीलाई चारवटा चाहिँ अहिले वर्तमानलाई चाहिएको के छ भने स्वास्थ्य, शिक्षा, कृषि अनि यातायात। यो चारवटा चाहिँ सबै देशवासीले त्यो छानेको प्रमुखहरू चाहिँ हामी राखौँ। त्यसपछि हामीले जुन देशको प्रधानमन्त्री जसलाई चाहन्छौँ त्यसको निगरानीमा जुन चाहिँ अरू संस्थाहरू छन् त्यसलाई चाहिँ उसको निगरानीमा राखौँ र हामीले आफ्नो आफ्नो तहबाट जसले जसले जिम्मा लिएको छ त्यसले त्यसै तल्लोको स्तरलाई उसैले चाहिँ के गर्नुपर्ने उसैबाट कारबाही गरोस् र ती हामीले जुन छानेका देशले छानेकाहरूलाई चाहिने त्यो हाम्रो एउटा दण्ड दिने संस्था, त्यो संस्था पनि हामी जनताले छानेको त्यो खडा गरौँ र यो अवस्था यो व्यवस्था पहिला खडा गरौँ। त्यसपछि हामीले हरेक चाहिने जो देशको चाहिँ रेखदेख गर्ने मानिसहरूले निर्वाचनबाटै हामी छानौँ। अब राज संस्था पनि अहिले ज्ञानेन्द्र छ, ज्ञानेन्द्र पछिको अरूलाई पनि हामी चाहिँ चुनावबाट त्यो संस्था पनि राखौँ। त्यसो हुँदाखेरि हामी देशवासीले छानेको व्यक्ति भएपछि हाम्रो चाहिँ सबै समस्याहरू हुन्छ। अब अर्को मेरो विचारमा जसरी चाहिँ दण्ड दिने पनि हामी तीन प्रकारको राख्नु,
दण्ड दिने भने तपाईँले न्यायालयको कुरा गरे हो।
न्याय नै हो दण्ड भनेको। अब त्यसमा पनि तीन किसिमको राखौँ। एउटा चाहिने जरिवाना, एउटा चाहिँ के अरे चाहिने जेल, तेस्रो चाहिँ फाँसी। फाँसी तर कस्तोलाई भने जुन देशका प्रमुख प्रमुखहरूलाई मात्रै त्यो, अरू साधारणहरूलाई त अब माथिकोले तललाई चाहिने जरिवाना जेल त्यो गर्न सक्छ। त्यसकारण चाहिँ यो चाहिँ कम्पलसरी, यो जरिवाना चाहिँ कम्पलसरी हुनुपर्छ, चाहे जो होस्, जसले चाहिने गल्ती गर्छ या पक्ष विपक्ष, जसले गल्ती त्यसलाई चाहिँ सजाय हुनैपर्छ। त्यो पक्ष विपक्ष जसले कसैलाई केही माने अब्जस लगाउँछ भने त्यो प्रमाणित हुन सकेन भने त्यसैलाई सजाय दिने। के सजाय दिनु पर्यो? त्यो चाहिँ अब जरिवाना गर्ने हो कि जेल पठाउने हो कि, त्यस कारण त्यो सजाय चाहिँ हामीले कम्पलसरी नै गर्नै पर्छ, चाहे पक्ष होस् चाहे विपक्ष होस्, जसको गल्ती छ त्यसले त्यो सजाय भोग्नै पर्छ। अरू चाहिँ तपाईँको जस्तो अब चाहिने हामीले आफूलाई मन नपरेको कुरा अरूलाई गर्ने त्यस्तो व्यक्तिलाई पनि के गर्नुपर्छ भने त्यसलाई चाहिँ अरूलाई जुन बेफाइदा गरेको छ त्यो बेफाइदा उसले पनि उसलाई भोगाउने जरिवाना त कम्पलसरी नै छ, त्यो त चाहे जो हारोस् चाहे पक्ष विपक्ष, त्यो जरिवाना चाहिँ कम्पलसरी नै गरौँ। अर्को चाहिँ तपाईँको चाहिने जुन चाहिने जसले अब्जस लगाएछ त्यो अब्जस त्यसको गलत छ भने त्यो अब्जसमा जसले भोगेको छ त्यसलाई त्यसले जबसम्म त्यसले उसको माथि चित्त नबुझायो भने त्यसले त्यसलाई भोगाइराख्न सक्छ, त्यो अधिकार त्यसलाई दिउँ। अर्थात् मैले यो कसरी भनिरहेको छु भने तपाईँको हामी कसैलाई चाहिँ बिना कारणले हामीले उसलाई अब्जस लगाएको छौँ, त्यो प्रमाणित नभएको खण्डमा उल्टा त्यसैलाई नै जरिवाना गर्ने, त्यसैलाई नै सजाय गर्ने, के सजाय गर्नुपर्छ त्यो सम्बन्धित व्यक्तिले गर्ने हो। यसरी हामीले चाहिँ देशको व्यवस्था अब चलाउने हो। चाहे त्यो अब विदेशकै कुरा गरौँ भनेदेखि विदेशमा जस्तोसुकै सरकारले त्यो नियम कानुन बनाएको छ, त्यो नियम कानुन चाहे सही होस् चाहे गल्ती होस् त्यो चाहिँ पालनै गर्नुपर्दो रहेछ। कारण के रहेछ भनेदेखि तपाईँको अब मानिसले काम गरेर आफ्नो जीवन मजासँग चलाउनु पाइराखेको छ। अब त्यो हाम्रो देशमा त्यस्तो छैन, काम गरेर पनि आफ्नो जीवन चलाउन नसकेर मानिसहरू विदेश गइराखेको छ, त्यस्तो अवस्था छ। यसकारण चाहिँ अब मलाई चाहिँ नि के लाग्छ भनेदेखि यो सिस्टम चाहिँ अगर योभन्दा राम्रो सिस्टम छ भने कसैले देखाओस्, छैन भन्ने यो सिस्टमलाई विरोध गर्छ भने त्यो देश विरोधी भनेर हामीले सम्झौँ।
यो सिस्टम भनेको तपाईँले आफूले भनेको अहिलेको सिस्टम कि अहिलेको वर्तमान सिस्टम गणतन्त्र?
होइन, मैले भनेको सिस्टम, मैले भनेको त्यो जुनसुकै तन्त्रले पनि हाम्रो देशलाई र देशवासीलाई दुःख सिवाय सुख अहिलेसम्म दिएको छैन। त्यस कारण चाहिँ हामी यो तन्त्र मन्त्र फन्त्रमा मैले कुरा छैन। अब यो नयाँ सिस्टम मैले भनेको
के हो त त्यो सिस्टमलाई के भन्ने?
त्यो सिस्टम
हिजो जस्तो पञ्चायत तपाईँले देख्नुभयो, त्यसपछि तपाईँले संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र देख्नुभयो, आज गणतन्त्र छ। तपाईँले भनेको सिस्टम चाहिँ के हो?
यो तपाईँले जुन भनिरहनु भएछ राजतन्त्र, गणतन्त्र, प्रजातन्त्र, यो कुनै पनि तन्त्रले हामीले सुख नपाएकोले हामी यो अवस्थामा पुगेको थियौँ। यसकारण चाहिँ म कुनै पनि यो बेनाम, कुनै पनि नाम छैन। यो सबै मुख्य मुख्य जुन देशको मुख्य मुख्य भागको जिम्मेवारी लिने त्यो सबैलाई जनताले चुनेर त्यो चुने सबै यो के भनेदेखि माथि माथिको जो चाहिने जिम्मेवार व्यक्तिहरूको, जस्तो देशको जिम्मेवार, जस्तो अब चाहिँ भनौँ न प्रधानमन्त्री होइन, अब चाहिँ भनौँ राज संस्था भयो है, अरू चाहिँ तपाईँको विभिन्न जस्तो हामीलाई देशलाई चाहिने शिक्षा, स्वास्थ्य, कृषि, यातायात, यो पनि देशले छानेका व्यक्ति
त्यो त सिस्टम राम्रो भयो भने न तपाईँले भने जस्तो निःशुल्क शिक्षा होला, निःशुल्क स्वास्थ्य होला, कृषिमा उन्नत बिउ बिजनका कुरा होला, अत्याधुनिक कृषिको कुरा होला, सुविधा सम्पन्न यातायातको कुरा होला, त्यसको लागि त एउटा सिस्टम चाहियो नि त देशमा।
हो। त्यो चुनावबाट जुन व्यक्ति आउँछन् चुनेर होइन, त्यसले त्यसको जिम्मेवारी त्यो अब चाहिँ कृषिको लागि के के गर्नुपर्छ उसले गर्ने हो। यसरी नै सबै विभागहरू जसले जसले चुनेर आएका व्यक्तिले त्यसले त्यो गर्ने काम त्यसको जिम्मा हुन्छ। त्यो काम त्यसले सन्तोषजनक जनेन भने त्यो प्रधानमन्त्रीले पनि हेर्ने हो, जनताले पनि सन्तोषजनक भने त्यसलाई तुरन्तै त्यो आउट गरेर नयाँ चुनाव गरिदिने।
होइन, आजसम्म तपाईँको आजसम्म 2046 सालमा बहुदल आएपछि अहिलेसम्मको समय जोड्नुभयो भने तपाईँले 46 यता 35 वर्ष भइसकेछ। 35 वर्षमा कृषिका कुरा पनि गरे, पटक पटक कृषि मन्त्री भए, 35 वर्षमा निःशुल्क स्वास्थ्यका कुरा पनि गरे, स्वास्थ्य मन्त्री कति आए प्रजातन्त्रको नामबाट, शिक्षा मन्त्री कति आए, खोइ त यातायात मन्त्री कति आए। आज तपाईँ बाटो, तपाईँ त त्यत्रो नारायणघाटमा बसेको मान्छे, त्यो देखेको मान्छे, कपिलवस्तुमा काम गरेको मान्छे, नारायणघाटबाट बुटवल जानु पर्यो भने 6 घन्टा 7 घन्टा लाग्छ, बाटो त्यस्तो छ। काठमाडौँ आउनु पर्यो भने बाटो त्यस्तो छ। कहाँ भयो यातायातको कुरा यो 35 वर्षको प्रजातन्त्रको युगमा, गणतन्त्रमा? शिक्षा भन्नुहुन्छ भने आज गरिबले छोराछोरी पढाउन सक्ने अवस्था छैन। स्वास्थ्य भन्नुहुन्छ भने तपाईँ बिरामी हुनुभयो भने गरिबले उपचार गर्न नपाएर मर्नुपर्ने अवस्था छ। किन भएन त आजसम्म?
हो, तपाईँले भन्नु यो यस कारण म यो व्यवस्थामा किन मैले व्यवस्थाको विरोध गरेँ। अब ती जुन तपाईँले नाम लिनुको जति संस्थाहरू छन् जुन होइन, त्यो संस्था डाइरेक्ट जनताले चुनेको व्यक्ति बन्न पाउँछ। अरू चाहिँ त्यो प्राइम मिनिस्टरले त्यो राख्ने होइन, त्यो स्वयं जनताले चिनेको। जति पनि मैले विभाग हाम्रो देशलाई चाहिने होइन, त्यो चाहिँ जनताले चुनेको हुनुपर्छ। प्राइम मिनिस्टर पनि जनताले चुनेको हुन्छ। त्यसले राउन्ड हाम्रो चाहिँ देश त्यो चाहिँ कृषिले पुरा आफ्नो देशको चाहिँ त्यसले चाहिँ जिम्मेवारी हुन्छ। त्यो के के गर्नुपर्छ त्यसको हातमा छ। त्यो प्रगति गर्न सकेन भने त्यसलाई तुरन्तै प्राइम मिनिस्टर जनताले हेरेर त्यसलाई तुरन्तै त्यहाँ टाइम राख्ने कामै छैन।
कसले गरिदिने त यो बिरालोको घाँटीमा घन्टी कसले बाँध्ने?
त्यसैले मैले अहिले तुरन्त त्यो व्यवस्था स्थापना गर्नुको लागि अहिले चाहिँ हामी राजा ज्ञानेन्द्र भन्छौँ नि हामी, उसलाई चाहिँ र चुनावको लागि हामीले चाहिँ एउटा निर्वाचन आयोगको यो दुईजना है। अब त्यसको जिम्मेवार राज संस्था के
भनेपछि यो देश राजालाई जिम्मा दिनु पर्यो।
जिम्मा दिनु अहिलेलाई चाहिँ यो परिस्थितिमा अहिले रेखदेख गर्नुको लागि उसलाई राख्ने जबसम्म चुनाव भएर एउटा यो स्थिति जबसम्म प्राइम मिनिस्टर होइन, अब यो जुन मैले विभागहरूको चाहिँ निर्वाचन आयोग अहिले चाहिँ राजाको रेखदेखमा निर्वाचन आयोग राख्ने है कि, त्यसपछि त्यो निर्वाचन आयोगले जुन मैले भने त्यो सबै देशले चुनेको आउँछ। अब त्यसको चाहिँ मेन चाहिँ प्राइम मिनिस्टर हुन्छ है, अरू जुन विभाग त्यो पनि जनताले चुनेको हुन्छ होइन। त्यो जनताले चुनेको छ, त्यसले काम राम्रो गर्यो गरेन के भने प्राइम मिनिस्टर पनि हेर्ने, जनताले पनि हेर्ने होइन। त्यो हेरेर त्यसले चाहिँ राम्रो गर्यो भने राम्रो गरेसम्म बस, त्यसको म्याद कुनै पनि नराखौँ, उसले राम्रै गरेछ गरिहोस्, देश र जनताको लागि गरेछ भने त्यसले गरिरहोस्, गरेन भने त्यसलाई तुरुन्तै त्यो कहीँ पनि त्यसलाई गलत तुरन्तै चाहिँ जनता र प्राइम मिनिस्टर हेरेर त्यसलाई तुरन्तै त्यसलाई आउट गरिदिने, अर्को नै
भनेपछि यहाँले कल्पना गरेको पञ्चायती व्यवस्थाको हो, जस्तो यहाँ राजा ज्ञानेन्द्रको रेखदेखको जिम्मा दिने भन्नुभयो, प्रत्यक्ष प्रधानमन्त्री आउने भन्नुभयो, त्यहाँ कसैले काम गरेन भने फाल्ने भन्नुभयो, दलहरू आवश्यक छैन
आवश्यक छैन। त्यो आवश्यक भएपछि समूह समूह बाँडिन्छ। हाम्रो देशमा त्यही दलीय व्यवस्थाले गर्दाखेरि एउटा सुखी हुने एउटा दुखी हुने, मैले बारम्बार भनेको छु। त्यसो भएपछि देशमा शान्ति हुँदैन। त्यो दलीय भन्ने कुरै छैन।
भने दलहरूमाथि प्रतिबन्ध लाउने,
दरबारमाथि दलमाथि त्यो दल भन्ने त्यसको नामै मेरो नजरमा त्यो दल अगर देशलाई माया गर्ने हो, हामी सबै जनतै हो, हामी सबै आफ्नो नेपालको हो नि।
दलहरूमाथि
हामी जसको जो योग्यता छ, जसले जे गर्न सक्छ उसले गरोस् देशको लागि। के को त्यो मेरो तेरो गर्ने, देशको लागि मेरो तेरोले काम छैन है। मेरो भनाइ कि देश मलाई त्यो दलको मलाई नामै नसुनाओस्।
भने दलहरू खारेज गर्नु पर्यो होइन त? होइन, गर्ने के त, तिनीहरू त छन् नि त अस्तित्वमा,
छ नि तिनीहरू आओस्, काम गरोस्, जसले राम्रो काम गर्छ जनताले मेन म जनतालाई माथि राख्छु। सबैभन्दा ठुलो जनता हो, दल होइन, जनता हो।
दल होइन। किन तपाईँलाई दलमाथि यति धेरै वितृष्णा भएको?
दलले देशलाई सिवाय दुःख दिने सिवाय सुख दिएको छैन। यसकारण कसैले माथि जान लाग्यो भने उसको आफ्नो समूहले उसलाई तान्ने, अब कोही जान लाग्यो भने त्यसरी लड्दा लड्दा आज देश यो अवस्थामा आइसकेको छ। यसकारण चाहिँ मेरो सबैसँग यही के अनुरोध छ, हामी सबै जो दल उठोस् जोसुकै उठोस् त्यसमा मेरो केही भन्नु छैन, तर जनताले पुरा नेपालको पुरा देशको जनताले चुनेको यो चारवटा संस्था, पाँचवटा प्राइम मिनिस्टर होइन, यो जो अहिले हामी यो जनताको बारेमा भन्छु। आउँदा आउँदा पछि यो व्यवस्था भइसकेपछि राज संस्थामा पनि जो राज संस्था त्यो पनि जनताले चुनेर त्यो संस्थालाई राख्ने होइन। अनि एनी हो सबै अब निर्वाचन आयोग पनि त्यहाँ उठ्नेलाई त्यो पनि पछि जनताले चुनेर राख्ने। मैले जनता सर्वसर्वा जनताले त्यो इलेक्सनद्वारा आएका हुन्छन्।
जस्तो तपाईँले भनेको कुरा 2079 को चुनाव त तपाईँले राम्रैसँग हेर्नु भएको छ। 2079मा यिनी दलहरू जनताबाट निर्वाचित भएर आएका हुन्, दलहरूले झन्डै 1 करोडभन्दा बढी मत ल्याएका छन्, 1 करोडभन्दा बढी नेपाली बाहिर छन्। मतलब दलहरू त जनताबाट अनुमोदित भएर आए नि त, जनताले यही रुचाए। हिजो राजा महेन्द्रले दलविहीन अवस्थाको परिकल्पना गर्दा राजा महेन्द्रलाई निरङ्कुश भनियो, राजा महेन्द्रले प्रजातन्त्र कु गरे भनियो, 30 वर्ष पञ्चायती शासनले देश बर्बाद पार्यो भनियो, देख्नुभयो नि। अनि 46 सालमा बहुदल आयो, दलविहीन अवस्था हट्यो, 62-63मा गणतन्त्र आयो, जनताले आन्दोलन गरेर ल्याए। आज जनताका छोराछोरी निर्वाचित भएर आइरहेछन्। तपाईँले किन यो कुरा स्वीकार्न सक्नु भएको छैन?
यहाँ चाहिँ सर्वप्रथम देश भनेको सबैको हो, कुनै एउटा दलको होइन। मानिस जो सक्षम छ त्यो पहिला पनि सक्षम मान्छे आफ्नो प्रतिभा जहाँ पनि देखाउन सक्छ, संसारमा देखाउन सक्छ होइन। त्यो प्रतिभा भन्ने चिज कसैले बाँधेर बाँधिँदैन, न जातमा जान्छ न समूहमा जान्छ, आफ्नो प्रतिभा। यसकारण चाहिँ देश भनेको प्रतिपक्ष विपक्षको भन्ने त प्रश्नै छैन त्यहाँ है। त्यो त एउटा, त्यो त के भन्छ एउटा गुटबन्दीको। यसकारण त्यो गुटबन्दीले आज हामी देख्यौँ नि, गुटबन्दीले गर्दाखेरि देशको झन्झन अवस्था गिरेर गयो। बरु राजा महेन्द्रको टाइममा एकदलीय हुँदाखेरि त्यसले प्रगति गरेको छैन, प्रगति गरेको छ। मैले त्यो पनि खोजेको छैन, मैले त्यो पनि भन्नु खोजेको छैन। मैले ए टु जेड राज संस्थादेखि लिएर सारा चिज जनताले चुनेको। अब त्योभन्दा बढी प्रजातन्त्र के चाहियो?
अब राज संस्था पनि जनताले चुन्यो भने कस्तो होला?
अब माने चाहिँ यस्तो कि अहिले त वर्तमान
कहाँ छ यस्तो राज संस्था जनताले चुन्ने अभ्यास कहाँ छ?
अब कहीँ ठाउँको हामीलाई चाहिँदैन, आफ्नो देशको आफ्नो माटो पानीले जसरी सुहाउँछ त्यसरी गर्ने हो, दुनियाँको पछि दौड्ने होइन। अब हेर्नुहोस्, अहिले मैले यो ज्ञानेन्द्र माने राजा पछिको आउने, अब त्यसमा पनि त तिनीहरूको परिवार छ नि, त्यो उनीहरू पनि उठोस्, म चाहिँ यो राजगद्दी म सम्हाल्न चाहन्छु भन्ने जसरी अहिले पनि त भनिरहेछ, कसैले पारस भनेको छ, कसैले के, कसैले यहाँ त ऊ छ नि है कि। अब जसको चाहिँ नि यहाँ त बाजा बाज्छ नि, म उठौँ कि तँ उठौँ, यस्तो यो त तपाईँको यस्तो विचारबाट मान्छेलाई कहिले पनि माथि उठ्न दिँदैन। अब राजा वीरेन्द्रलाई अब षड्यन्त्र गरेर मारेको देखिहाल्यौँ नि, देखेनौ?
देख्यौँ।
हो, यस्तो हुन्छ। अब जनताले चुनेपछि त त्यो कुरा हरायो होइन, होइन? अब राजै होस् त जनताले कसलाई मन पराउँछ? त्यो मान्छेले चरित्र हेर्छ नि होइन, कसको राम्रो चरित्र छ भने त्यस कारण हामी सर्वसम्मत के जनता सबैभन्दा ठुलो त प्रजातन्त्र जे भन्नुहोस् जनता हो नि त होइन। अहिले जनताको कसले सुनिराखेको छ है? जनता उहाँ चाहिँ नि देखिहाल्यो नि। अब उहाँ गएर के भन्छ त्यहाँ गएर सत्याग्रह गरेर बस्नुपर्छ, लाठी मार्छ होइन। त्यो जनताको त भएन नि, त्यो जनताको भयो भने त ए जनता के पुकारेछ मैले सुन्नुपर्छ भन्ने हुन्छ, हुन्छ हुँदैन। त्यसकारण चाहिँ मेरो मुख्य उद्देश्य के हो, मलाई कसरी जनताले चुनेको, सारा नेपालको जनताले चुनेको राज संस्थादेखि कि सबै निर्वाचन, त्यो के भन्छ सजाय, प्रधानमन्त्री, जुन जुन विभाग खोल्छ त्यो सबै जनताले चुनेको, देश बसेको जनताले चुनेको, त्यसले त्यो थाहै हो, त्यो एकता हो, त्यो राम्रो हो। तपाईँले नाम साम चाहिने यो समूह बाँड्छ, फलाना नाम भने फलाना समूह, त्यसका नाम भने त्यसका समूह। अब तपाईँले हेर्नु यत्रो नेपालमा बालेन शाह स्वतन्त्र कसैको आज कति त्यसको नचिनेको मान्छेले पनि त्यसलाई चाहिँ बालेन शाह त सबैले हामी उठ्नुपर्छ दिनुपर्छ भने कि भनेन, कति रुचायो त स्वतन्त्र भएर निर्कपट निर्कलङ्क होइन। अब तपाईँले अरूलाई त्यहाँ त यो दाग लागेको छ, अलिकता पनि दाग लाग्यो है ठुलो मान्छे। त्यसकारण यो मेरो कुरा सुन्नुहोस्, यसकारण चाहिँ तपाईँको चाहिँ यो चाहिने जुन चाहिँ तपाईँको जो चाहिने माथिको मान्छे हुन्छ त्यसको दाग लाग्नु लागेपछि जिन्दगी बर्बाद भयो। अरू तपाईँको चाहिने के भनेदेखि यसकारण चाहिँ यो व्यवस्था हामीलाई कुनै पनि व्यवस्थाले काम दिएन। यो चाहिँ देशको लागि त्यस्तो चिज आवश्यकता रहन्छ, आवश्यकता सबै चिज हामी चुनाव गरौँ। अहिले तत्काल यो व्यवस्था होइन खडा गर्नुको लागि अहिले दुईजनाले राखौँ, अहिले राजा ज्ञानेन्द्र अनि निर्वाचन आयोग। किनभने निर्वाचन आयोगपछि कुनै समूहको हुँदैन, अब त्यहाँ त समूह कोही न कोहीको समूह छ है, त्यस कारण चाहिँ निर्वाचन पनि निष्पक्ष हुन सक्दैन है। त्यस कारण चाहिँ त्यो पनि कसैको, अनि राजाको भएपछि राजाको त कुनै समूह छैन नि, देशवासी जनताको ऊ हो नि, एउटा आशाको केन्द्र भने अहिले आशाको केन्द्र त उही छ नि। अनि पछि तपाईँको यो व्यवस्था भइसकेपछि सबै हामीले निर्वाचनद्वारा गरौँ। अर्को एउटा मैले के भने समय अवधि चाहिँदैन, त्यो पनि एकदम गलत छ। मान्छेले के सोच्छ भने यही हो मौका, पछि आउँछ कि आउँदैन भनेर उसले दुनियाँभरिको काम गर्छ, यो खराबी छ नि होइन। अब त्यो के अरे समय नराखेपछि त्यसलाई अहिले पनि निकाल्न सकिन्छ, भोलि पनि निकाल्न सकिन्छ होइन। अब जसले राम्रो डर हुन्छ, मैले त राम्रो काम जबसम्म गर्छु जनताले मलाई मान्छ, यस कारण यो के अरे समय राख्नु वाहियात छ, कामै छैन। यसले गर्दाखेरि हामीलाई बेफाइदा छ, फाइदा पटक्कै छैन है। अब यस्तो कुरा जसलाई सहमत छ सबै हामी नेपाली एक हौँ, जसलाई सहमत छैन त्यो देश र जनताको हित नगर्ने व्यक्ति हामीले साने हो नि। योभन्दा राम्रो कुनै छ भने त्यसलाई स्वागत गरौँ, छैन भने यसलाई किन नमान्ने? मैले ये सबै कुरा मैले के भनेको जनताको बहुमतबाट देश चलोस्। जनता
अनि अहिले के भएको छ र? अहिले भने त जनताको मतद्वारा डेमोक्रेसी, प्रजातन्त्र, for the people, by the people, of the people, जनताको शासन जनताको छोराले जनताको लागि गर्ने भनेर भनिन्छ नि त।
कहाँ भनेको कुरा मिलेन, के मिलेन? जनताको चाहिँ उसबाट शासन मिलेन, समूहको शासन भयो, यहाँ पैसाको शासन, समूहले गर्दाखेरि एक आपसलाई लडाउने, एक आपसले गर्दा देशलाई चाहिँ नि भताभङ्ग पारिदिने। अब त्यो त चाहे जत्तिकै
तपाईँले कहाँनिर चित्त दुखाउनु भयो? अहिले गाउँ गाउँमा स्वास्थ्य चौकी खुलेका छन्, गाउँ गाउँमा विद्यालय खुलेका छन्। हिजो बाटोघाटो थिएन, बिरामी भएपछि गाउँबाट उपचार गर्न आउन सहर आउन हप्ता दिन लाग्थ्यो, महिनौ लाग्थ्यो काठमाडौँ आउन। आज हेर्नु त घरको सङ्घारमा मोटर बाटो पुगेको छ, देख्नु भएन?
हेर्नुहोस्, तपाईँलाई बारम्बार मैले मिडियामा बारम्बार तिमी कुन कुन पार्टीको हो, आफ्नो पार्टीको भयो भने फर्स्ट स्थान, अर्कोको पार्टी भए। अब यस्तो भइसक्यो देश, तपाईँ भन्नुहुन्छ बाटो साटो गाटो, यो सबै मेरो पार्टी हो कि अर्कोको पार्टी हो, यो सारा ठाउँमा लागू भइराखेको छ कि तपाईँले थाहा छैन? जायज कहाँ इन्साफ भइरहेछ अहिले? सबै आफ्नो गुटबन्दीमा, आफ्नो गुटबन्दीको जे गरे पनि सही, अरूको गुटबन्दी सानो कुरा भए पनि ठुलो बनाएर राख्ने है, यस्तो छ। यो त हामी सारा जनताले बुझेको कुरा हो है। त्यसकारण यो गुटबन्दी हो, यो यही यसैले मानेर भएको, यो हामीले यसैले मानेर भएको हो।
किन यस्तो भयो त?
चाहिन्छ चाहिन्छ भने अनि चाहिएकोलाई अहिले यही रिजल्ट हामीले भोग्या हो नि। त्यसकारण अब हामी त्यतातिर नलागौँ है।
होइन, जनताले आन्दोलन गरेर ल्यायो होइन यो व्यवस्था। 62-63को आन्दोलन देख्नु भएन, 46को आन्दोलन देख्नु भएन, अनि जनताले आन्दोलन गरेर जनता सडकमा आएर आएको व्यवस्था होइन र यो।
देख अनि त्यो आएको व्यवस्था माथि जानुपर्ने हो कि तल जानले? त्यो तल जान्ने जनताले गरे हो।
किन माथि जान सकेन, किन गयो तल गयो त?
हो त्यही व्यवस्था, मेरो व्यवस्था राम्रो छ तेरो व्यवस्था खराब छ भनेर उसले उसलाई पछाड्ने, उसले उसलाई पछाड्ने, जसरी भए पनि आफूलाई जसरी फाइदा हुन्छ, देश बाँडोमा जाओस्, जनता बाँडोमा, मेरो जनता हो भने म तिमीलाई सुरक्षा गर्छु। अब आफ्नै देशको जनता र तेरो मेरो विभाजन गरिदियो। त्यसकारण चाहिँ नि यो हुँदैन, एक हुँदैन, दुई हुँदैन।
अब संविधान संशोधन गर्ने, जनतालाई चित्त नबुझेका कुरा संविधान संशोधन गरेर समेट्ने, निर्वाचन प्रणाली समेट्ने, काङ्ग्रेस र एमाले दुईटा ठुला दल सरकार बनाएर आएका छन्, जनताको समस्या समाधान गर्छौँ भन्छन्, तपाईँ समाधान हुने सम्भावना देख्नुहुन्न?
त्यस्तो मेरो पहिला सिद्धान्त त्यो समूह समूह भन्ने सिद्धान्तै मेरो, मैले त्यो गलत, म त्यो सिद्धान्तै गलतवाला माथि, म देश भनेको समूहमा बाँड्न हुँदैन। मेरो भनाइको, मेरो उनीहरूको कुरा र मेरो कुरा बिल्कुल विपरीत छ। देश भनेको चाहे गरिब हो, चाहे धनी हो, चाहे रोगी हो, चाहे आफ्नो देशको जनता भनेको त्यो विभाजन गर्ने जनता होइन। यो तपाईँले जुन पार्टी पार्टी हो, त्यो पार्टी नामै लिँदाखेरि विभाजन भइहाल्यो नि। एउटा सुखी हुन्छ, एउटा दुःखी हुन्छ। कहाँको उसले चाहिँ देश हेर्ने, जनतालाई हेर्ने, ऊ आफ्नै मजबुती गर्ने कसरी हुन्छ, ठगेर हुन्छ कि चोरेर हुन्छ कि के, उतातिर जाओस्।
एउटै हातका औँला त बराबर हुँदैनन्, सुख दुःख धनी गरिब तल माथि त भइहाल्छ नि। हेर्नुहोस् त, यहाँ औँला बराबर छन् र?
हो, तपाईँले ठिक त्यो प्राकृतिक चिज हो, त्यो गर्न सकिने कुरा होइन। यो त हामीले गर्ने कुरा हो, यो कुरा हामीले गर्ने हो। यो प्राकृतिक कुरा त भगवान्ले दिएर ल्याएको कुरालाई हामीले गर्न सक्ने होइन। त मानिसले गर्ने कुरा त मान्छेबाट गर्नु पर्यो नि, भगवान्ले थोरै हामीले छुट्याएको छ। भगवान्का त्यो चाहिँ गरिब पनि गएर हे भगवान् भनेछ, करोडपति गएर पनि हे भगवान् छ है। त्यो त त्यहाँ ऊ छैन नि, पाँचै औँला बोल्नु हुनुपर्ने त त्यहाँ भगवान् कहाँ त हो। त्यसकारण चाहिँ भगवान्ले के भन्नुभएछ, तिमीहरू नबाट है। तर हामी यति मूर्ख छौँ, यति स्वार्थमा फसेका छौँ। अब मैले त्यही कुरा गर्दैछु। अब एउटा चाहिँ मैले त्यही दण्डको कुरा मैले त्यही हो भनेको, दण्ड चाहिँ कम्पलसरी है, जसले गल्ती गरेको छ त्यो चाहे राजा होस् चाहे भिखमा, त्यो कम्पलसरी दण्ड चाहिँ दिने, जो चाहिँ गलत छ, या गर्ने या गराउने, या भोग्ने या नभोग्ने। अब तपाईँले चाहिँ आफ्नो सुखको लागि अरूलाई दुःख दिने, त त्यो दुःख दिने मान्छे त म के भन्छु भने त्यो मान्छेले पनि आफू मेरो हिसाब त्यो म त्यो परे पनि म पनि सहौँला, त्यसको भनाइको अर्थ त त्यही हो नि। अरूलाई दुःख दिने आफू सुखी हुने भनेपछि त त्यसले त के म पनि मलाई पनि त्यो पनि म सहन्छु भनेर त्यसको हामीले हेर्ने त्यसरी हो। त्यसले दुःख दिएपछि त्यो दुःख पनि आफूले त्यसलाई सहन लगाउनुपर्छ। अरूलाई त्यो भनेपछि जसले त्यो जिम्मा त्यसलाई चाहिँ त्यो मान्छेले भने त्यो मान्छेको दुःख चाहिँ त्यसलाई पनि सहने, दण्ड त कम्पलसरी नै भयो, त्यो त जोसुकै होस्, त्यो अर्को चाहिँ त्यसलाई पनि भोगाउने, जसले अरूलाई दुःख दिएर आफू चाहिँ चोखिनु त्यो मान्छेलाई पनि भोगाउन लगाउने। जसले दुःख पाएछ त्यसले जबसम्म माफी दिँदैन त्यसले त्यो भोगिरहनुपर्छ, माफी जसले पाएछ त्यसले दिनुपर्छ त्यसलाई। त्यस्तो किसिमको चाहिँ व्यवस्था मैले खोजेको छु।
तपाईँले खोजेको व्यवस्था अब कसरी आउँछ त? जनता, सारा जनताले खोज्नु पर्यो नि, तपाईँ एक्लोले खोजेर त हुँदैन। तपाईँ
हो, त्यो त तपाईँहरूको जिम्मा छ। तपाईँहरूलाई हामीले इन्टरभ्यू दिन्छ, तपाईँले यो प्रचार गर्ने काम तपाईँहरूको हो।
यो यस्तो प्रचार छ, यस्तो विचार छ। अब योभन्दा राम्रो विचार छ भने त्यसलाई समर्थन गर्नु पर्यो, होइन? मैले कसको लागि बनाएको छु? मेरो आफ्नो कुरालाई देश र देशवासीको लागि मैले बोलिरहेको छु। अगर मभन्दा राम्रो कसैको ऊ छ, विचार छ, व्यवस्था छ भने त्यसलाई हामी स्वागत गरौँ। होइन भने मेरो राम्रो छ भने मेरो विषयमा सबैले समर्थन गर्नु पर्यो। विरोध गर्छ भने त्यसलाई राम्रो देखाउनु पर्यो नि त। विरोध गरेर गर्न सक्दैनमा त्यसलाई सजाय दिने।
अब यो उमेरमा आएर तपाईँलाई यति धेरै चिन्ता किन हो?
मलाई किन चिन्ता हुँदैन?
कति वर्ष हुनुभयो?
म चाहिँ अब प्रौढ हो, तर मेरो चाहिँ हिम्मत छ। म बाँचेसम्म मैले हाम्रो देश पहिला चाहिँ जसरी थियो है, राम्रो थियो मान्छेले। अब गरिब धरी आफ्नो प्रतिभाले अनुसार चाहिँ तपाईँको चाहिँ हुन्छ। कहिले पनि कुन शासनमा के थियो, अब तपाईँको चाहिँ भन्यो नि, कोही एउटाले भन्दै थियो, त्यो एउटा चाहिँ नि त्यो उसको राजा महेन्द्रमा के त्यो एउटा थियो नि, के अर्को जातको एउटा पुड्के पुड्के के भन्ने नाम मैले तुलसी गिरी होइन, त्यो तल्लो जातको थियो नि, प्राइम मिनिस्टर मन्त्री बनाएको थियो नि त्यसलाई, पुड्के पुड्के अघि एउटा मैले सुने, हिरालाल विश्वकर्मा।
तुलसी गिरी, हिरालाल विश्वकर्मा,
अब उसको प्रतिभा, ऊ त तल्लो जातको हो नि, उसलाई मन्त्री बनाइदियो। आफ्नो प्रतिभा बरु अहिले छैन, अहिले मेरो मान्छे राम्रो मान्छे चाहिँ तमासा हेरेर बस्नु परेको छ, अहिले खराब छ। बरु उस टाइममा चाहिँ जो प्रतिभा थियो, हिरालाल विश्वकर्मा त्यो तल्लो जातको थियो, उसलाई मन्त्री बनाइदियो। प्रतिभा भन्ने चिज नि तपाईँको
जात भात थियो र त्यति बेला? जात भातका कुरा गरेर हुन्छ र आज पनि?
होइन, त्यो त पहिल्यैदेखि त्यो जातको कुरा होइन, त्यो त मान्छेलाई एउटा चाहिँ परिचय त चाहियो, चाहियो कि चाहिएन। फलाना काम गर्नलाई होइन, यो सुनको काम गर्नलाई सुनार भन्छ होइन, भन्छ भन्दैन। अब धोबीको काम गर्नलाई धोबी भन्छ, त्यो मान्छेलाई भने होइन, त्यो कामलाई भनेको हो होइन। अब मान्छे त हामी सबै एकै हो नि, रगत काट सबै एकै, तर कामलाई भनेको मान्छेलाई भन्यो भनिदियो, कामलाई चाहिँ मान्छेले भनेर मान्छेले चाहिने कुरा।
तर आज राजा महेन्द्रको बेलाको शासन तपाईँले त्यो बेलाको अवस्था खोजेर आज त 21औँ शताब्दी भइसक्यो, मान्छेले त्यो किसिमको निरङ्कुश राज संस्था रुचाउँछ कि रुचान्न, दलविहीन अवस्था रुचाउँछ कि रुचान्न। राजा ज्ञानेन्द्रलाई त 62-63मा रुचाएन, जनताले आन्दोलन गर्यो। आज पनि हिजोको जस्तो राजा खोजेर त्यो राजा महेन्द्रको समयको 17 साल खोजेर सम्भावना छ र?
अब यो मैले राजा महेन्द्रको त मैले त यो जुन अहिले मैले व्यवस्थाको बारेमा त मैले, तर राजा महेन्द्रकै तपाईँले जब कुरा गर्नुभयो त मैले यसको जवाफ दिनु पर्यो। राजा महेन्द्र वीरेन्द्रभन्दा अहिले राम्रो भयो त, जनताले राम्रो सुख पाए त? मलाई मेरो प्रश्न यो छ, योभन्दा त पाएको थियो, योभन्दा त पाएको थियो, पाएको छैन भनेर कसरी हामीले त आँखाले देखिरहेछ नि अहिले।
त्यो बेला सुख पाएका थिए जनताले, अहिले के दुःखमा पाउनुभयो तपाईँले?
अहिले दुःखको सीमै छैन। के चिजमा सुख छ? कुनै चिजमा सुख छैन, हरेक चिजमा दुःख सिवाय। अब सारा योग्य सारा मान्छे चाहिँ विदेश जानु परेको छ, जाबा आफूले कर्म गरेर पनि खान पाइराखेको छैन। जनताले कर दुनियाँभर शोषण गरिरहेछ। अब विदेशमा त हेर्नुहोस्, अब तपाईँले कुरा गर्नुभयो त्यो कहानी भन्नु भने राम्रो लामो हुन्छ। या संक्षिप्तमा भन्दाखेरि हेर्नुहोस्, त्यहाँ मलाई चित्त नबुझेको यस्ता यस्ता चाहिँ नि त्यहाँ चाहिँ कानुन लगाएको छ।
संक्षिप्तमा छोटकरीमा भनौँ न।
अब तपाईँ खुब चाहिँ नि नाम लिनुहुन्छ, अब अमेरिका संसारमा कुनै पनि प्रुफ दिनु पर्यो अमेरिका दिनुहुन्छ तपाईँले होइन, त्यहाँ चाहिँ हगे पाते पनि अमेरिका, तर त्यहाँ प्रजातन्त्र संसारको सबैभन्दा अव्वल भनेर भन्छ नि, त्यहाँ यति कडा यति कडा यति कडा, त्यस्तो ठाउँमा अब गएर मान्छेले काम गरेको छ। किन गरेको छ? त्यो काम गरेर उसले आफ्नो जीविका मजासँग चलाउन सकेको छ। कुनै पनि वर्ग मैले तल्लो स्तर, माथिको त कुरै छु, तल्लो स्तरको मान्छेले काम गरेर आफ्नो जीविका राम्रो चलाउन सक्छ। तर त्यहाँ कानुन कस्तो कडा छ भने भनौँ, अब अबोध बच्चा है, त्यो बच्चादेखि लिएर 18 वर्षको युवा हो कि होइन, त्यो बेलामा आफ्नो गार्जेनले हामी हितको लागि गर्छौँ है, हामीलाई हाम्रो बच्चा हो, अबोध छ ऊ, त्यो होइन, अबोध भनेको त त्यसलाई के थाहा हुँदैन, त्यहाँ आगो छ कि पानी छ कि के थाहा हुँदैन, हो कि होइन, अबोध होइन। अब 18 वर्ष बच्चा त अब एकदम जवानी होइन, मस्तीमा डर खाने दुनियाँ खाने, अब त्यत्रो त्यस्तो अवस्थामा कानुन बनाइदिएछ। हेर्नुहोस्, त्यसलाई रुवाउनु हुँदैन, त्यसलाई रोक्नु हुँदैन। त्यो गऱ्यो भने तपाईँको जेल जाने कानुन बने। त्यस्तो जनावर कानुन हुन्छ हँ? त्यो बेला बिग्रने हो नि बच्चा। बस अब एउटा बच्चा चाहिँ उसको त्यो के अरे भन्छ त्यो पार्कमा खेलिरहेको थियो, मैले सुने त्यो पार्कबाट त्यो स्लु प्याज हुन्छ तपाईँ यस गोरु त्यो माथिबाट चाहिँ खुरुरो खसेछ, त्यही मरेछ बच्चा। तुरन्त बाउ चाहिँ जेलमा राखिदिए। एक त बच्चाको पीडा आफ्नै थियो, अब रोक्यो भने कानुनले शास्ति, अब जेलै गयो है। अब यस्ता उल्टा छन्। अब 18 वर्ष भएपछि के गर्छन् हेर्नुहोस् त, मस्ती गरेर जे अब त्यसलाई रोक्नु पाउँदैन। अझ
रुनै पाउँदैन, रुनै पाउँदैन,
सजाय हुन्छ,
रुनै नपाउने
सजाय हुन्छ है। यो एउटा पछि अर्को तपाईँको आफ्नो घरको बाउन्डमा तपाईँको लुगा बाहिर सुकाउन नपाउने है।
लुगा।
धोएको लुगा हुन्छ नि, भिजेको सफा गरेर सुकाउने, त्यो पनि सुकाउन नपाउने है। अब तपाईँको जतिसुकै तल्ला घर बन्नुहोस्, त्यहाँ चाहिँ झ्याल खोलेर हेर्न पाउँदैन, रेलिङ लाउनुपर्छ। लाइटको लागि तपाईँ सिसा सासा जाली राखेर खोल्न पाइँदैन। त्यस्तो भए तापनि हेर्नुहोस्, त्यस्तो भए तापनि त्यहाँ विदेशीहरू अब त्यो बाहिर आएको मान्छेहरू पनि उनीहरूको सपोर्ट गर्छ हेर्नुहोस्। किन? उसले काम गरेर आफ्नो जीविका चलाउनु पाएको छ। हाम्रो देश बाबा यति मान्छेले काम गरेर पनि भुकै भुकै बस्नुपर्ने यस्तो अवस्था पारेका यी पार्टीले हामीले मान्ने हो? त्यतिको लागि मान्छे विदेशमा गइरहेछ। अब त्यस्तो लागि तपाईँले उनीहरूको सब, म भन्छु आफ्नो देशमा आफ्नो बिहा किन गर्छु? परिवार होइन, परिवारमा बस्नु पाएको छैन। श्रीमती बिहान गएछ, श्रीमान बेलुका गएछ, हेर्नुहोस् भेटघाटै छैन। त्यस्तो भए पनि उनीहरू आनन्द मान्छन्। यस्तो हाम्रो देशको विदेशमा गएको मान्छेहरू, मैले भाइ तिमीहरू त यहाँ हाम्रो नेपालमा भए तिमी राजा जस्तो बस्नु पाउँछ, तिम्रो योग्यता तिम्रो राजा बस्नु जस्तो बस्नु पाउँछ, नोकर चाकर हरेक हाम्रो नेपालमा भए त्यस्तो गर्नु पाइन्छ। अब त्यहाँ भने स्वावलम्बी बनिएको छ, घरैमा भाँडा मान्छे सबै किन यस्ता यस्ता पार्टीहरूलाई हामीले उ गर्ने हो? यस कारण चाहिँ म मरौँ तर मेरो यो देश यस्तो राम्रो, प्रकृति यति राम्रो छ है, वातावरण यति राम्रो छ, खानपिन यति राम्रो छ, यिनीहरूले यो पार्टीले गर्दा नर्क बनाइदियो, नर्क बनाइ।
अब बालेनले केही गर्न खोजेको थिए नि त, बालेन परिवर्तन तपाईँले अघि स्वतन्त्र भन्नुभयो। हेर्नुहोस् त, केपी ओलीले बालेनमाथि आक्रोश पोखिराखेका छन्, बालेनका मान्छेहरूले बालेनको टी सर्ट लगाएर बालेनको फोटो भएको टी सर्ट लाउँदा पनि पक्राउ गरेका छन्, धरपकड गरेका छन्। बालेनसँग किन दलहरू चाहिँ रुष्ट छन्? प्रधानमन्त्री किन आक्रोशित छन्?
अब यिनीहरूको पतनको दिन आइसक्यो है। जनताले बालेनलाई उ गर्छ भनेर तपाईँको बिस्तारै चाहिँ उनीहरू चाहिँ अब त्यो पार्टीकै थियो नि, ओलीकै पार्टीको बालेनलाई। अब मैले पहिला पनि भनेको थिएँ नि, तपाईँको त्यो शीर्ष डाँडामा तपाईँको चाहिँ उसले सबै व्यवस्था मिलाएर अब फोहोर यहाँ फ्याँक्नुपर्छ, हामी चाहिँ नि के भनेदेखि नगरेमा 500 500 जरिवाना हुन्छ भनेर उसले सबै गऱ्यो भने त्यही बेलामादेखि त्यो सुरु त्यही गर्दै गरेछ नि। त्यो त दुनियाँ संसारले जान्दै गयो अनि बालेनको झन्झन पपुलर भन्दै गयो। अब प्राइम मिनिस्टर बिहान अहिले चुनाव गरोस् त, यो त्योभन्दा राम्रो मान्छे नेपालमा कोही पनि भएन। अब भनौँ रवि भनौँ, यो के भने दुर्गा, यिनीहरू कहीँ कहीँ उनीहरूले अब गरे छ छैन मैले भन्न सक्दैन, तर उनीहरूलाई कहीँ कहीँ खोट देखाइराखेको छ है। अब त्यो प्रमाणित गर्यो भने त ठिकै हो, प्रमाणित गर्न नसके मान्छेले त्यसलाई सजाय दिनुपर्छ, अर्काको बदनाम गर्ने मान्छेलाई सजाय दिनुपर्छ। अब छ भने त त्यसलाई स्वीकार्नै पर्छ। अब बालेन चाहिँ निष्कलङ्क व्यक्ति छ है। त्यसकारण मैले तपाईँको चुनाव हुँदाखेरि भनेको थिएँ नि, यिनीहरू मध्येमा अलिक काम गर्न सक्ने क्षमता त्यसमा छ। यसकारण उसलाई केही गर्यो भने सारा जनताबाट चाहिँ तिनीहरूलाई डर छ। बालेनलाई समात्ने त उनीहरू हरेक किसिमको उनीहरूले होइन कार्यक्रम हरेक राखेको छ है। अब उसले चाहिँ सिंहदरबार दरबार्नुपर्छ भनिदियो, कसको ताकत छ त्यस्तो बोल्ने? त्यसलाई सक्यो त? किन जनताले उसले जे गरे पनि उसको हृदयबाट उसले गरेको छ भन्ने जनतालाई विश्वास छ। विश्वास भएपछि जब जनतामा विश्वास भएपछि त्यो स्वाभाविक त्यो ऊ जान्छ। अब चाहिँ तपाईँको पैसाबाट बिकेका, नाताबाट बिकेकाहरूले चाहिने,
तर सिंहदरबार जलाउँछु भन्ने नेताहरूलाई गाली गलौज गर्ने त्यो पनि त अराजक गतिविधि भएन र?
हेर्नुहोस्, एउटा हुन्छ नि मान्छे, अब यहाँ चाहिँ दुई प्रकारको मान्छे। अहिले हामीले चाहिने, हामी त मानिस, तपाईँ पनि मानिस, म पनि मानिस है। अब एउटा कस्तो मानिस हुन्छ भने सबैलाई प्रेम गर्ने, मलाई चाहिन्छ भने सबै हाम्रो जनतालाई चाहिन्छ, त्यो भावबाट हिँडेको हुन्छ। जस्तो मलाई जसले जेसुकै भन्नुहोस्, म चाहिँ व्यक्तिगत हेर्दैन, म सामूहिक हेर्छु, सबैको राम्रोको लागि म बोल्छु है। मलाई चाहिँ सबै राम्रो भयो भने मलाई त्यत्तिकै आनन्द आउँछ। अब एउटा के हुन्छ भने आफूलाई आनन्द भए दुनियाँ अरू जेसुकै होस् भनेर त्यसले के गर्न खोज्छ भने अरूलाई दुःख दिने, अरूलाई के गर्ने गरेर सताउने दुई किसिमको मान्छे छ। एउटा त्यसैले धर्मलाई माथि किन राखेको हो, त्यत्तिकै राखेको त होइन। धर्म भनेको के हो भने मानिसको कर्तव्य हो। हामी मानिस भएर चाहिँ हामी यो समाजमा, समाज नभएर हामी एक्लै बस्न सक्छौँ कुनै हालतमा? हामी किन समाज भनेको, त्यो समाज राम्रो भयो भने आनन्द हो। त्यो समाज कस्तो विभिन्न जाल झेल कपटसित बसे बसे आफू गए पनि त्यसमा फसिन्छ है। त्यसकारण चाहिँ तपाईँको चाहिने उसको चाहिने ऊ चाहिँ राम्रो राम्रो व्यक्ति हो, राम्रो समाज खोजिरहेछ उसले। आफ्नो देशको कल्चर जो पहिला कस्तो थियो, मान्छे आफ्नो आफ्नो इमान्दारिता थियो होइन। मानिसले चाहिँ तपाईँको मलाई सम्झेर आउँदाखेरि मान्छेले चाहिँ घरमा आएको पाहुनालाई देउता जस्तो मानेर सत्कार आफूले नखाएर पनि खुवाउँथ्यो। अब त आफ्नो चाहिँ एउटा सानो कुरा भए पनि त्यो बेचेर मान्छे पहिला लाज मान्थ्यो, हेर्नुहोस् त्यस्तो थियो। अनि कहाँबाट मान्छेले शान्ति पाउने?
आज किन यस्तो भयो?
आज यही भनिहाल्ने दानो, मानवलाई दानो बनाउनेहरूको संख्या।
तर यस्तै प्रजातन्त्र भएको ठाउँमा पनि मान्छेले गरिरहेछ त, यस्तो गरिरहेछ, विरोध गरिरहेछ, लडाइँ गरिरहेछ, नेपालमा मात्रै हो र?
अब मेन कुरा त के रहेछ भने मैले यो प्रश्न पनि मैले सोधेको थिएँ। मैले अमेरिकामा कहीँ जुलुस गरेको, कहीँ हडताल गरेको मैले देखिनँ। हेर्नुहोस् त,
ट्रम्पले गोली हानिदियो।
होइन, त्यो त उसले त्यो ट्रम्पले गोली हानिदियो, त्यो समूह समूह भयो। त्यही त मैले त्यसैले त्यही खराब छ भने त्यही हो। उसले पनि आफ्नो समूह बनाए, उसले पनि आफ्नो समूह बनाए। त्यो समूह भन्ने चिज देशको लागि समूह भन्ने चिजै खराब, त्यसको नामै म त त्यो चिजै खराब हो मेरो विचार। देश भनेको त सारा देशवासीको लागि ऊ हुनुपर्छ होइन, त्यसप्रति त्यसको आस्था होस् न। अब तपाईँको राम्रो मान्छेलाई अब हेर्नुहोस्, यो चाहिँ नराम्रो मान्छेलाई कति तपाईँको हरेक कथा सुनाउँछ, हरेक ज्ञान दिन्छ कर्मले होइन, हरेक चिज चाहिँ गरेको हुन्छ, तर त्यो सुध्र्नै सुध्र्दैन, सुध्रै सुध्र्दैन। यस्तालाई त तपाईँको कडाइ त चाहिन्छ चाहिन्छ, त्यो कडा नभइकन।
अब तपाईँले फरक कुरा खोज्नुभयो। 79को चुनावमा रवि लामिछाने, बालेन शाह जस्ता पात्रहरू आए। रवि लामिछानेलाई हामीले यी काङ्ग्रेस, एमाले, माओवादीका विकल्प दलका रूपमा पनि हेऱ्यौँ, तर उनै सहकारी प्रकरणमा मुछिएका छन्, उनकै पार्टी बदनाम भएको छ सत्ताको लागि। र रवि लामिछानेलाई चितवनबाट जनताले प्रचण्डको उप प्रधानमन्त्री बन भनेर त पठाएका होइनन्। अब तपाईँ कोबाट आशा गर्ने त? प्रचण्डले सकेनन्, देउबाले सकेनन्, ओलीले सकेनन्, माधवले सकेनन्, झलनाथले सकेनन्, पुराना नेताले कसैले सकेनन्, रवि आएका थिए तिनले पनि सकेनन्। अब कहाँ मङ्गल ग्रहबाट ल्याउने, भारतबाट, अमेरिकाबाट, चिनबाट ल्याउने मान्छे कसले गर्ने हो त? अब
हेर्नुहोस् के भनेदेखि पहिला तपाईँले यिनीहरूको जुन नाम लिनुभयो होइन, होइन यिनीहरूको नाम लिनुभयो।
नाम नलिने।
हामी कुनै पनि केही चिज पनि हामी कि त बोलेर कि त गरेर होइन, कि त सुनेर होइन, हामी परिचय लिने भनेको त यही हो नि होइन। अब तपाईँले यी सबैको परिचय गरेर देखायो भने होइन, यो त गरेर यिनीहरूले त गरेर देखाएको होइन। अब गर्ने भन्दा ठुलो त के छ र होइन, कामै गरेर देखाएपछि त अब त्यहाँ भन्नु पऱ्यो त तपाईँ होइन, भन्नु पऱ्यो त परेन, किन उसले कामै गरेर देखायो। अब रवि एउटा के थियो भने उसले चाहिँ बोलिरहेको थियो, हरेक चाहिँ बोलिरहेको थियो होइन, यसकारण उसले काम गरेको त थिएन होइन, काम गरेको थिएन। अब त्यसले काम गर्दा पनि हाई हाई भएरै आएको थियो। जब ऊ चाहिँ उप प्रधानमन्त्री भएर उसले काम गरिरहेको थियो, हाई हाई अब त्यही के हुन्छ भने मैले भनिहालेँ नि, दुष्ट मान्छेको आदत के हुन्छ भने त्यसले त्यो देश राम्रो, त्यसले देश राम्रो खोजेको छैन। त्यही भने यो समूह भन्ने कारण के भने त्यही हो, त्यो
दुष्ट हो समूह भनेको, दुष्ट हो।
ओ यो मेरो समूहलाई बिगार्छ, यसलाई खसाल्नै पर्छ भन्ने दुष्ट लागेर त्यसलाई खसाल्यो, साथ साथ त्यसले के बदमासी हुन्थ्यो। अब मानिस हो, कहिले कहिले गल्ती हुन्छ होइन, चोखो भए त भगवान् मात्रै, मानिस गल्ती हुन्छ, तर ठुलो गल्ती र सानो गल्ती हो नि है, फरक हुन्छ नि है। अब त्यसले एउटा उस समय ऊ यस्तो भएर गरौँला भन्ने पनि थिएन होला है, तर उसले त धेरै काम राम्रो गरेको छ नि होइन। जुन चाहिँ यी पार्टीहरू जति बदमासी गरेका थिए उनीहरूको त खैला बेला मचाएको थियो नि। अब यिनीहरूले त्यसले के गर्नु सोच्छ, यसले त हामीलाई ऊ गर्छ, उठी बस गराउँछ भनेर त्यसले अब कसरी गरौँ भने यसलाई चाहिँ त्यही बचतमा यस्तो यो गर्यो भनेर उसलाई चाहिँ नि एउटा कारण, अब त्यो पनि प्रमाण गर्न सकिरहेको छैन। अब कहाँ कहाँ खोजिरहेछ, अब खोजेर अहिले त्यसलाई चाहिँ जेलमा राख्ने जस्तो खोजेको छ। तर यिनीहरूमध्ये त त्यो राम्रो छ नि होइन। हामीले चुनाव गर्नु पऱ्यो भने त्यसलाई चुनाव गर्छौँ नि हामी होइन, एउटा निष्पक्ष मान्छेले चुनाउनु पऱ्यो भने चुनाव गर्छ। अब बालेन शाह त भन्नै पर्दैन, उसलाई त प्रधानमन्त्री भनिसक्यो, उसले त थोरै भनेको छ, उसले आफैले भनेको छ। उसले त भन्यो नि मेरो जिम्मेवारी जे हो त्यो मैले गर्ने हो। उसले त बारम्बार इन्टरभ्यू मेरो जे जिम्मेवारी हो मैले त्यो गर्ने हो, अरू मैले गर्ने काम छैन, मैले गर्नुपर्ने काम गर्ने हो। वास्तवमा त्यो हो नि।
तर सहकारी पीडितको पीडा हेर्नुहोस् त, आज मकै पोलेको, जुठा भाँडा माझेको, घर सफा गरेको, अर्काको काम गरेको, कुखुराको अन्डा बेचेको, कुखुरा बेचेको, 2-5 रुपियाँ लगेर सहकारीमा जम्मा गरेको, भोलि छोराछोरी पढाउँला, उपचार गरौँला, अप्ठ्यारो पर्दा भनेर लगेर जम्मा गरेको पीडितको पैसा ल्याएर टेलिभिजन खोल्ने हो। टेलिभिजनको नाममा पीडितका पैसा ल्याएर डुबाउने, अनि टेलिभिजन डुबेपछि राजनीतिमा आएर चाहिँ अरूलाई गाली गर्न मिल्छ? सहकारी पीडितको पीडा देख्नु भएको छ?
अब त्यो त मैले अब तपाईँले चाहिँ नि त्यो के अरे रविको जुन चाहिँ यो पीडा त अब त्यो चाहिँ उसैले गरेको भन्ने त छैन नि, उसैले गरेको भन्ने प्रमाणित छैन। अब त्यो जसको जो विरोधी हुन्छ नि त्यसले त हरेक किसिमले त्यो खता त्यो जुन तपाईँले भन्नु त्यो त पीडा भयो, तर त्यो रविको भन्दा हजारौँ गुणा पीडा दिने मान्छे चाहिँ ध्यान भएन होइन। अब रविले चाहिँ हामीलाई सिद्ध्याउन लाग्यो भनेर उसलाई खोज तलासी गरेको छ। हामीले तपाईँको एक ठुलो कि 10 ठुलो, कसैले पनि एक ठुलो भन्दैन, दसैँलाई ठुलो भन्छ होइन। दसैँलाई चाहिँ नि ऊ गर्ने बचाउने, एकलाई चाहिँ ऊ गर्ने, त्यो कसले गर्छ भने त्यही चण्डाल भनिहालेँ नि, राक्षस, जसले रगत मासु जनताको खाएर सरकारको ढुक्ती पारेर जनतालाई चाहिँ आफ्नो देशबाट भगाउने मान्छे चाहिने, अब त्यो गर्न पाएन भनेर तिनीहरूले उ गरे हो
तर तिनीहरूले ठिक गर्छु भनेर आएको होइन, नाकका डाँडी भाँच्छु, यी चोर ठग फटा भ्रष्टहरूलाई कठालोमा समाउँछु भनेर आएको मान्छे आफै भ्रष्टाचार गर्न लागेपछि जनताले सहने त।
होइन। त्यसले त्यो गर्न लागेको भन्ने कुरा पनि त अब मैले भनिहालेँ नि, गर्यो होला, तर त्यो ठुलो चाहिँ पहिला भनेको पहिला ठुलोलाई गर्दै लैजानु पऱ्यो नि। ठुलोलाई चाहिँ नि मेरो मान्छे, सानो चाहिँ अरूको मान्छे, त्यो गर्ने मान्छे नि खराब हो। म त त्यो भन्छु, त्यो मान्छे जसले गर्छ त्यो आफै स्वयं खराब छ, हो कि होइन? भन्नुहोस् न। त्यस्तो त्यसले त पहिला जो ठुलो छ त्यसलाई सजाय दिनु पऱ्यो नि। ठुलोलाई चाहिँ सजाय नदिने, आफ्नो मान्छे भन्ने, अब अरूले मलाई खत्तम पार्यो भनेर उसलाई सानो कुरामा पनि दोष दिने, त्यो चित्त बुझ्छ। हुन त मेरो त्यो चिन्ह पनि चिन्दैन मेरो मतलब, तर न्याय भनेको त एउटालाई चाहिँ न्याय गर्ने, एउटालाई अन्याय गर्नु पाइन्छ। यसकारण म यो व्यवस्था हुँदैन हुँदैन, मेरो भनाइ त्यो हो। यो जबसम्म हामीले फाल्दैनौँ हाम्रो देश बन्दैन। यसकारण हामी जनता सबै एक हौँ। हामी सबैलाई हामी जनताले चुनेको मान्छे मात्रै मुख्य मुख्य जिम्मा लगाउँ है। त्यो व्यवस्था नभएसम्म अहिले ज्ञानेन्द्रलाई हामी चाहिँ अहिले चाहिँ कसको विश्वास गर्ने, कुनलाई विश्वास? अहिले विश्वासको पात्र त त्यही हो नि है। देशमा हामीले विश्वास गर्ने त्यो, अब अर्को त विश्वासै छैन, हटिसक्यो। त्यस कारण त्यसलाई विश्वास गरौँ। अब चुनाव गरौँ हामी। चुनाव गर्नलाई एउटा चुनाव चाहियो नि, चुनाव एउटा चाहिँ होइन, शाखा त चाहियो नि होइन। अब चुनावको शाखा अहिले यो व्यवस्था खडा गर्नलाई चुनावको एउटा शाखा चाहिँ ज्ञानेन्द्रलाई जिम्मा लगाउँ, चुनाव गरोस्, चुनावको व्यवस्था थाहा भइसकेपछि अनि सारा चिज अब राजेन्द्र ज्ञानेन्द्र त अहिले अरूहरू त हामीलाई मन पर्दैन, त्योभन्दा अलिकति जाने ज्ञानेन्द्रै हो। अब उसका नाति पनाति हामीलाई छैन, राखौँ। अब उस शेषपछि चुनाव गरेर त्यो राज संस्थामा जो जो उठ्छ उसलाई पनि चुनाव गरौँ भनेपछि सारा देश चुनावमा गएपछि होइन हाम्रो देशमा व्यवस्था राम्रो हुन्छ। त्यो व्यवस्था
अब यस्ता कुरा गर्नेहरू रविलाई घेराबन्दीमा पारेका छन्, बालेनलाई पार्न खोजिरहेछन्, दुर्गालाई जेल हालिसके। दुर्गाले जनताको कुरा गर्थे, हेर्नु त, बैङ्क तथा वित्तीय संस्थाको कुरा गर्थे, ठगीका कुरा गर्थे, यिनीहरूको भण्डाफोर गरेका थिए, माफियाका कुरा गरेका थिए, डनका कुरा गरेका थिए, दुर्गालाई पनि लगेर हालिदिए त।
हेर्नुहोस्, मैले भनिहालेँ नि, दुर्गाको पनि बदनामी छ, अब रविको पनि बदनामी छ है। जनताले चाहिँ अब बालेन शाहलाई त जनताले बोल्या हो, यसलाई प्राइम मिनिस्टर बन्नु पराउँछ भने जनताले, कुनै गुटले बोल्या हो त? जनताले बोल्या। किन बोल्यो त? ऊ कुनै निष्कलङ्क छ, ऊ निष्पक्ष छ, त्यो राम्रो भएर जनताले बोल्यो। यिनीहरूमा त कसलाई दुर्गालाई रविलाई प्रधानमन्त्री त्यही समूहले भन्या हो, समूहले भन्या हो नि। यो के अरे ज्ञान बालेन शाहलाई पक्षले बोल्या हो त? भन्नुहोस् त। कहाँ कहाँको मान्छे, नेपालको कहाँको मान्छे धेरै राम्रो हेर्नु, प्रचार भन्नु त्यसरी हुन्छ कि राम्रो मान्छे। अब दुर्गा प्रसाई ऊ आफै चाहिँ त्यो कति उसमा चाहिँ आफै फसाएको छ। जत्तिकै सफाइ देऊ न, दाग लागेको तपाईँको जत्तिकै सफा गर्नुहोस् त्यो केही न केही अंश हुन्छ है। त्यसकारण तपाईँको जनताले पनि अब पहिला जस्तो होइन, जनताले पनि बुझाएको छ कसलाई कुन ठाउँमा राख्नुपर्छ त्यो ठाउँमा राख्ने। अब
जनताले दुर्गा प्रसाई, रवि लामिछाने र बालेन शाह एक ठाउँमा आयो भने यी शासकहरूको अन्त्य हुन्थ्यो कि भन्छन्। तपाईँलाई लाग्छ तिनीहरू एक ठाउँमा आउँछन्?
त्यो त धेरै नै सहयोग हुन्छ हगि, त्यो धेरै नै सहयोग हुन्छ। तर यस्तै रहेछ कि तपाईँ बच्चा जन्मन साथ त एकैचोटि ठुलो हुँदैन नि, हुन्छ त, बिस्तारै बढ्दै जाने हो।
हुँदैन।
अब अहिले देशको अवस्थामा यिनीहरूलाई ठिक छ है, यिनीहरू ठिकै छ। अब त्योभन्दा राम्रो कहाँ देखे त होइन, छैन। अहिलेसम्म कर्म देख्दाखेरि त है, कर्म देख्दा त यिनीहरूकै राम्रो देखिन्छ नि। आउँदाखेरि मद्दत पर्छ, नपर्ने होइन, मद्दत पर्छ है। त्यस्तै राम्रो राम्रो मान्छे आएर देश बन्छ है।
यिनीहरूबाट बन्दैन, काङ्ग्रेस, एमाले, माओवादीबाट,
यिनीहरू त मैले यो त पार्टीको त मलाई नामै सुन्न मन लाग्दैन भन्ने कुरा धेरै अगाडि मैले भनिहालेँ नि। देशलाई माया गर्ने, देश माया भएन, उनीहरू त समूहमा गए, समूह माया, समूह माया, आफ्नो माया जसरी भए पनि गरौँ, सिटमा बसौँ होइन, अनि जसरी हुन्छ जम्मा भएको सम्पत्ति त्यो हडपु, जनता जह क्षमा।
राजेन्द्र लिङ्गदेनबाट हुँदैन, राप्रपाको।
राजेन्द्र लिङ्गदेनले चाहिँ के भनेदेखि एकैचोटि राज संस्थामा ऊ हाम फालेको छ है। अब कति मान्छेहरूलाई राज संस्था चाहिने मान्छेलाई चाहिँ नमन परेको पनि छ होइन, नमन परेको सबै देशले त सबैले चाहिँ मन पराएको छैन नि अहिले पनि त्यसो, किनभने त्यो पहिलाको चाहिँ जुन चाहिँ नि पीडा हराइसकेको छैन है। अब हामीले पो पहिलाको पीडा हराउने कारण के देखियो भने यी पार्टीहरूले गर्दाखेरि हाम्रो पीडा हराए, उतातिर हाम्रो गयो। अब त्यो सबै गरेको छैन कि यो त डाइरेक्ट राज संस्थामा गइसक्यो है। अनि त्यो राज संस्थाको जुन चाहिँ पीडा छ मानिसहरूलाई, त्यो पीडा चाहिँ नहरेको हुनाले उसको त्यति उ भइसकेको छैन।
अब कहाँबाट कसरी सुरु गर्ने त देश तपाईँले भनेको अवस्थामा जानलाई?
मैले
कहाँबाट कसरी सुरुवात गर्ने?
सुरु चाहिँ नि अब यिनीहरूले चाहिँ छोड्नेवाला छैन। पहिला कुरा किन यिनीहरू डाकु हो, डाकु हो नि यिनीहरू त। डाकु कस्तो हुन्छ भने डाकुको परिभाषा कस्तो हुन्छ, समूह भएर एकैचोटि एट्याक गर्ने के, चोर होइन यिनीहरू। चोर त नदेखेर चोरी गर्छ, यी त डाकु हो। डाकुले एकैचोटि एट्याक गर्छ देखि देखि। अब त्यो डाकुले लुटेको सम्पत्ति ल्याऊ ल्याऊ भनेर सकिन्छ? दिन्छ? दिन्छ भन्नुहोस् त?
दिन्न।
कुनै हालतमा दिँदैन, किनभने लुटेको हो नि त्यो त।
अब गर्ने के त?
हो, यो गर्ने उपाय के भनेदेखि देशको जनतालाई होइन, तपाईँहरू जस्तोले होइन, तपाईँहरू सञ्चार माध्यमले चाहिने यस्तो व्यवस्था जुन हामीले बोलेछौँ यो एउटा राम्रो व्यवस्था, त्यसको प्रचार हुनु पऱ्यो। पहिला त जनताले बुझ्नु पऱ्यो नि होइन, जनतालाई पहिला बोध हुनु पऱ्यो के, एकता ल्याउनुलाई बोध हुनु पऱ्यो होइन। बोध भएपछि अनि जनता जुर्मुराएर उठ्छ। जनता जुर्मुराएर उठेपछि कसको भाउ के चल्छ?
अब तपाईँले भन्नुहुन्छ यति शासन गरेको यस समूहले चाहिँ लुटी जनतै उठेपछि त यसलाई त ठुलो फोर्स चाहियो नि, सानो फोर्सले चल्दैन है। त्यस कारण चाहिँ तपाईँको चाहिँ नि यी मार्फत चाहिँ सबै गाउँघर सबै ठाउँमा यसको प्रचार हुनु पर्यो। किनभने यी डाकुहरूले त आफ्नै हरकत लगाएछ, सारा जे जे ढिलो त्यो त्यति यिनीहरूले चाहिँ उ गर्यो। त्यस कारण त्यो प्रचार हुनु पर्यो। अनि त्यसो भएपछि यिनीहरूले त दिँदै दिने, त्यसरी एट्याक गर्नुपर्छ है। अनि देशमा एउटा चाहिँ एकदम के अरे जनमत भनेको जनता, जनता जनार्दनले नेपालको सबैले कुनै समूह कुनै उस अल the world माने नेपालको जनताले चुनाव गरेर प्रमुख हामीलाई जति चाहिने प्रमुख हो, राजादेखि लिएर जनतासम्म जुन जुन ठाउँलाई आवश्यक छ त्यो त्यो ठाउँको चाहिँलाई जनताबाट चुन्ने होइन, जनताबाट चुनेर त्यसको प्रमुख हुन्छ। त्यो प्रमुख माथि जे जे राख्नुपर्छ विकासको लागि त्यसले राखोस्, सजाय पनि त्यसैले गरोस्। यी न्यायालय खालि दुःख दिने हो, यी दुःख खाने हो, यसले खालि चाहिँ मान्छेलाई दुःख सेवा यसले दिने दिने किन चाहियो? हामीलाई चाहिँ जसको जिम्मेवारी छ त्यसले गरोस्, त्यसले गरोस्। अब त्यसको चाहिँ त्यसो गइदियो भने तुरुन्तै त्यो समस्या समाधान हुन्छ।
के भन्न चाहनुहुन्छ त जनता जो तपाईँको कार्यक्रम हेरेर बसिरहेछन्? बेला बेलामा तपाईँले आक्रोश पनि पोख्नु भएको छ, पीडा पनि पोख्नु भएको छ, कतै रुनु होला जस्तो पनि गर्नु भएको छ, भित्र पोल्या छ नि। के भन्न चाहनुहुन्छ यो कार्यक्रम हेरेर बसिरहनुभएका आम दर्शकलाई, देश विदेशमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
अब हामीले हाम्रो चाहिने देश, जो देशवासी छौँ हामी चाहिँ विदेशमा गएर पनि हाम्रा चाहिने शाखा सन्तानको अवस्था देखेर हामीले विचार गरौँ, कस्तो माने देशमा मानिसहरूले चाहिँ एउटा काम गरेर आफ्नो जीविका मजासँग चलाउन पाइराखेको छ। त्यत्तिको लागि विदेशमा गएर माने मजासँग उपभोग गरिरहेको छ। त्यो कानुनलाई सहेको छ। त्यस्तो कडा कडा कानुन जुन मैले पहिले भने त्यस्तो कानुन पनि सहेर बस्नु परेको छ। आनन्द त केही पनि छैन, सिर्फ एउटा काम गरेर आफ्नो जीविका आनन्दसँग चलाउन पाएको छ। त्यत्तिको लागि हाम्रो यहाँ यत्रा के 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 फलाना के अरे बाद सन्नास दुनियाँ बाद बाद होइन भनेर हामीले चाहिँ यो बादले हामीलाई कुनै बादले पनि हाम्रो केही पनि गरेन, यिनले दुःख सिवाय सुख दिन सकेन। त्यसकारण चाहिँ अब हामी सबै चिज निर्वाचन गरौँ, देशको सबै जनताले मुख्य मुख्य संस्थाले जनताले चुनेर आउने व्यक्तिलाई राखौँ। त्यो व्यक्तिले काम गर्न सकेन भने इमिडिएटली त्यसलाई हटाउने, यो म्याद स्याद राख्नु जरुरी छैन। यसो गर्दा मान्छेले मौका हो यही भनेर छोप्छ, त्यस कारण मौका सौका नदिउँ। उसले राम्रो गर्यो जतिसुकै गरोस्, देश र जनताको लागि भलाइ गरेछ भने त्यसलाई किन निकाल्नु जरुरतै छैन, त्यसले गरिरहोस्। अब जब त्यसले अहित गर्छ भने त्यो म्यास जहिले अहिले गरेछ भने अहिले तुरन्तै निकालिदिउँ है। त्यसको लागि जनता अब हामीले चाहिँ प्राइम मिनिस्टरले त्यसलाई पनि अलिकति अधिकार दिउँ। त्यो सबै काम गर्नेहरूमा कसले काम देशको लागि गरेको छ भने त्यसले चाहिँ रेखदेख गरोस् जनता तिमीले। यसरी हटाएर हामी सबै चुनावद्वारा राजादेखि लिएर हाम्रो सबै विभागहरू चुनावद्वारा हामी चाहिँ त्यो देशवासी सबै कुनै एउटा जिल्ला कुनै एउटा समूहले पुरा देशले छानेका यस्ता व्यक्तिहरूलाई राखेर अब देशलाई चलायौँ भनेदेखि हाम्रो देश बन्छ। यिनीहरूको पछि लाग्ने होइन, यिनीहरूको पछि कुनै पनि यो समूह भन्ने हामीलाई चाहिँदैन। हाम्रो देशलाई चाहिँ हामीले समूहले के गर्छ, एउटा समूह सुख हुन्छ, एउटा समूह दुःख हुन्छ। यो साह्रै यिनीहरूकै दुःख र सुखमा लडिरहन्छ, देश र जनतालाई हेर्न सक्दैन। त्यस कारण देश जनतालाई हेर्नुको लागि यो व्यवस्था राम्रो, सबै चिज चुनावद्वारा मेन मेन चिजमा। अब त्यो हाँगाफाँगालाई त पर्दैन, त्यो मेन मेनले नि आफैले हेर्छ, जे गर्नुपर्छ उसले गर्छ। ए अनावश्यक चिजहरू, यो अनावश्यक चाहिने यो चाहिँ शाखाहरू अनावश्यक, यो चाहिँ खालि उनीहरूलाई राख्ने, उनीहरूलाई भर्ना गर्ने ठाउँ मात्रै हो। यो हामीलाई चाहिन्छ। यत्रो सानो देश छ हाम्रो, चाहिने मात्रै राखेर हामी चाहिँ अघि बढौँ। अब यसमा आँखा चिम्लेर नबसौँ। यो मैले भनेको कुरा तपाईँहरूलाई चित्त बुझ्दैन भने योभन्दा राम्रो कुनै छ भने तपाईँहरूले देखाउनु पर्यो। चित्त बुझ्दैन भनेको त्यो देश र जनताको हित चाहने व्यक्ति होइन। मैले भनाइ त्यही हो। योभन्दा राम्रो छ भने हामी स्वीकार्छौँ, राम्रो छैन भने यसलाई किन विरोध गर्ने?
देश र जनताको लागि बोलेकोमा किन हामी सबै सपोर्ट गरौँ न राम्रो चिजलाई भन्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
हस्।